भारतीय तरकारी तथा फलफूलहरू चेक जाँचपछि मात्र नेपाल भित्र्याउने निर्णयबाट सरकार पछि हटेको भन्दै राष्ट्रिय उपभोक्ता मञ्च कञ्चनपुरले सरकारलाई ज्ञापनपत्र बुझाएको छ। सोमबार राष्ट्रिय उपभोक्ता मञ्च कञ्चनपुरका अध्यक्ष वीरेन्द्र बहादुर चन्दले कञ्चनपुरका प्रमुख जिल्ला अधिकारी मार्फत निर्णय कार्यान्वयन गरिनुपर्ने भन्दै सरकारलाई ज्ञापनपत्र बुझाइएको हो।
गरिएको पनि थियो। त्यसपछि एकाएक भारतको दबावमा आएर नेपाल सरकारले त्यो निर्णय फिर्ता लियो। फिर्ता लिए तापनि नेपालभित्र भित्रिने यो प्रत्यक्ष आम मानिससँग सरोकार राख्ने भए हुनाले कुनै पनि वस्तुहरू नेपाल भित्रिन्छ भने त्यसलाई चेक जाँच गरी नेपाल प्रवेश गराउनुपर्छ भन्ने हाम्रो मान्यता छ। र नेपाल जो बाहिरबाट आउने जो रसायन फलफुल तरकारीहरू छ त्यसमा रासायनिक मात्रा एकदमै बढी भए हुनाले त्यसको विरोधमा आज हामीले।
कञ्चनपुर मण्डी व्यवसायी संघका अध्यक्ष विशाल सुनारले स्वास्थ्य जस्तो संवेदनशील विषयमा खेलवाड नहोस् भन्ने ध्येयले ज्ञापनपत्र बुझाएको बताउनु भएको छ।
निर्णय गरेर सर्व क्षेत्रमा तपाईँको वाइवाई भन्ने ठाउँमा अहिले आएर लास्ट आवरमा गएर कम्तीमा पनि राज्यले यो निर्णयलाई भद्र गरेर जुन गरेको छ यो वास्तवमा दुःखको कुरा हो होइन। त्यो भएर यो दुःखको कुरा भए तापनि तर हाम्रो जिल्लाका हकमा, हाम्रो क्षेत्रका हकमा हामीले यो क्षेत्रमा आउने भारतबाट आयात हुने जति पनि साग तरकारी माल सामान छ यसलाई हामीले क्वारेन्टाइन चेक जाँच भएर मात्र भित्रिनुपर्छ, अन्यथा हामी यो क्षेत्रमा त्यस्ता विषादीयुक्त।
कञ्चनपुरका प्रमुख जिल्ला अधिकारी सुशील वैद्यले ज्ञापनपत्र सम्बन्धित निकाय समक्ष पुर्याइदिने प्रतिबद्धता व्यक्त गर्नुभएको छ।